त्यो तरिकाले जानेको सच्चा मन भएको मान्छेले सपोर्ट गर्छ के। त्यो त आफ्नो फाइदाको लागि चाहिँ जसले पनि जसलाई पनि तारिफ गरिदिन्छ, मैले पनि गरिदिन्छु। सुरेश लामाको भन्दा पनि त्यो कुल बाईको ग्याङहरू छन्, थाहा छ तपाईँहरूलाई? एमै गरेर हुन्छ
हेलो साथीहरु, सबैजनालाई स्वागत छ मेरो समकी सिंह भ्लग च्यानलमा। अनि साथीहरु, मैले आज यहाँ ब्रोडमा चलेको केही कुराबारे हजुर सामु सानो भिडियो लिएर आएको छु र यहाँ अलिजा र आयुषलाई रिस र डाहा गर्ने कुलबाईको ग्याङको बारेमा पनि यहाँ कुरा निक्लेको छ साथीहरु। र साथीहरु, हजुरहरूले यो भिडियो अगाडि हेर्न पर्ने हुन्छ। र साथीहरु, हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
भाइको आरिस गर्ने मान्छे हो कि, बुझ्नुभयो नि? हिजोको दिनमा त्यो एउटा त्यो गर्ने मान्छे, त्यसले त यता सुन्नु न, यता सुन्नु कुरा, सोसियल मिडियाको कुराहरू, मेरो रियालिटी कुरा सुन्नु पर्यो तपाईँले होइन?
त्यही त भने पनि सोसियल मिडियामा
कुल भाइले किन भनेको भन्दाखेरि हिजोको दिनमा त्यसले जब जस्तो भाइ बुहारीलाई एकदम होच्याएर त्यो एउटा बोलेको थियो नि लाइभमा, त्यसले गर्दा उसको सेकेन्ड गीत फ्लप भएको थियो, थाहा छ तपाईँलाई?
रियालिटीमा त छ।
कान्छी कता हिँडेको गीत सुपरहिट भएको थियो, उसको सेकेन्ड गीत चाहिँ फ्लप भएको थियो। अनि त्यही फ्लप भएको चाहिँ एवाइजेडमा चाहिँ मान्छेले चाहिँ उसको भाइ बुहारीको नाम लिँदा बित्तिकै उसको फिल्म चलोस् भनेर लिएको थियो। त्यो मुखले भनेर हुँदैन नि आन्टी, उसको पहिलाको वास्तविकता के थियो, पुरानो उसको के थियो भन्ने कुरा जानुपर्छ। त्यो मान्छे नै कतिलाई होइन, मलाई त मन पर्दैन है।
होइन नै उसले त्यो बेला
त्यसको नामै मैले त्यो राखिदिएको पहिला, त्यही त्यो सुरुमा स्टार्टिङमा त्यो सुरेश लामालाई भन्दा पहिला त्यसलाई गाली गर्न थालेको मैले, थाहा छ?
त्यही त त्यही त जे भने पनि उसले अहिलेको परिस्थितिमा चाहिँ त्यो राम्रो भन्नु भनौँ।
त्यसकै मान्छे, त्यसकै सबैभन्दा भाइलाई हेट गर्ने मान्छेहरू त्यसको पनि छन् मान्छे, त्यहाँभित्रका मान्छेहरू पनि छन्, सुरेश लामाका मान्छेहरू छैनन्, थाहा छ? कति रिस गर्छन् त्यो के अरे त्यो बन्टी भन्ने, अनि त्यो जोन
हो। ए त्यो बन्टी त अहिले पनि उसो रहेछ त्यसलाई झन् मलाई मान्छे पनि राम्रो छैन।
भन्ने, उनीहरू भाइलाई गिराउने मान्छे यिनीहरू किन गिराएको भन्दाखेरि चाहिँ हिजोको दिन मुनसँग त्यो कुल भाइ जोइन हुन्थ्यो, अनि त्यहाँ ठ्याक्कै यता पनि सेम त्यस्तै भयो, त्यो भएर यिनीहरू उसको भ्युवर्स घटाइदियो भाइले। त्यही भएर सबैभन्दा बढी हेट गर्ने चाहिँ सुरेश लामाको भन्दा पनि त्यो कुल भाइको ग्याङहरू छन्, थाहा छ तपाईँहरूलाई?
हो हो
एमै गरेर हुन्छ, त्यो पनि चोरै हो। त्यो भन्छ मुखमा समाजमा आएर आमा भनेको सबै थोक भन्छ नि, त्यो मुखले भनेर आमा भनेको सबै थोक हुँदैन। म त एगेन्स्टमा है, म त त्यसले गर्दै भाइलाई सपोर्ट गर्नलाई पुगेको म, थाहा छ तपाईँहरूलाई?
हो, त्यो त हो।
त्यसले गर्दा मैले सपोर्ट गर्नु आएको हो म भाइलाई। पहिला त्यो भाइ लाइभ आउने बेलामा चाहिँ त्यहाँ ग्याङ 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 भनेर आउँथे, मलाई त मन पर्दैन।
मलाई पनि मन पर्दैन, छोराले मन नपरेपछि मलाई पनि मन पर्दैन भनेको मात्रै हो।
म त स्ट्रेट फरवर्ड हो मान्छे हो कि, मलाई त्यो कुनै कुराहरू चबाएर बोल्नु मन लाग्दैन कि, तर रियालिटी त्यही हो कि। होला उसले गर्यो, प्रगति गर्यो, ऊ गर्यो, गरोस्, उसको त्यो आफ्नो ठाउँमा छ कि, तर रियालिटी कुरा गरिदिएको खास हामी आउनु परेको बोल्नु परेको चाहिँ उसकै कारणले आएको क्या। त्यसले रिस गर्छ क्या भाइको। मुखले त मलाई फाइदा हुन्छ नि, म पनि त्यो प्रधानमन्त्री भ्रष्टाचार उसको पनि तारिफ गरिदिन्छु नि, तारिफ गरेको भरमा हुन्छ र त्यो तारिफ गरेको मान्छेको नियत चाहिँ के, नियत चाहिँ कुन नियतले गरिरहेको छ भन्ने कुरामा भर पर्ने हो क्या आन्टी। त्यो एक तपाईँहरू कस्तो हुन्छ भने त्यो भेडा टाइपको के, कसैले तारिफ गरिदियो भन्दैमा वा पत्तै हाल्ने, हिजोको दिनमा त्यो ओमी आएर लायन हाने पत्तै हाल्ने, राजा बनाउने, त्यस्तो होइन। म त रियालिटी के हो त्यो सत्यता हो। त्यसले एउटा इन्टरभ्यू राम्रो भन्यो भने के गर्नु, उसको मनमा पाप छ, उसले मनमा रिस गर्छ, के फाइदा त्यो मुखले चाहिँ? म पनि भनिदिन्छु, म पनि तारिफ गरिदिन्छु, मलाई फाइदा हुन्छ भने म पनि तारिफ गरिदिन्छु। भाइ बुहारीलाई तारिफ गरेर उसलाई फाइदा मिल्छ त त्यही भएर तारिफ गरेको छ नि, उसलाई त्यो घाटा हुन्थ्यो उसले गर्दै गर्ने थिएन। त्यो हो क्या आन्टी, बुझ्नुभयो नि त्यो कुरा।
हजुर बुझेँ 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 सर बुझेँ। बेला बेलामा कहिले कहिले नबुझ्दैन, छोराले बुझाउनु पर्यो, छोराले नबुझ्दैन आन्टीले बुझाउनु पर्यो, होइन र कान्छु?
उनीहरूको फ्यान बेस, उनीहरूको फ्यान यति उनीहरूको फेक आइडीबाटै उनीहरूको यति भिडियो बिगार यति फ्यान क्रेज छ, यति मान्छेहरू छ। जो मान्छे चर्चामा छ उसको त नाम ल्याइहाल्छ नि, तारिफ गरिहाल्छ नि। जब दुःख परेको बेलामा, जब अप्ठ्यारो परेको बेला अझसम्म कोही मान्छेहरू बोलेको थियो, यिनीहरू होस्टरहरू बोलेको थियो? जब आफ्नो फिल्म आउँछ, जब आफ्नो गीत चल्छ, जब कसैलाई त्यो आउनुपर्छ अनि बल्ल नाम लिएर चाहिँ एप्रिसिएट गर्नुपर्ने। अगर सच्चा सपोर्टरै थियो, साँच्चा रेस्पेक्टै गर्थ्यो भने हिजोको दिनमा सारा दुनियाँले त्यो एउटा टाइम स्पिक आउट गर्न सकिन्थेन होस्टरहरू। सब भाइ नेपालको सब चुतिया होस्, सब जल्छ भाइदेखि, थाहा छ?
हो त्यो
कोही मान्छे बोल्यो भाइको लागि?
बोलेन बोलेन। अंशु अंशु बरम बोलेको थियो अब।
सारा नेपालीले सारा दुनियाँले गाली गर्यो, सारा त्यो पनि छक्का, त्यसको कुरा नभन्नु। सारा दुनियाँले त यस्तो कुपुत्र दुनियाँ दिवाना मान्छेलाई, जिउँदो मान्छेलाई मारे, दुनियाँ दिवाना गरे, त्यो दिन हामीले बिर्सेको छ।
छैन छैन।
उनीहरू साँच्चै नै सपोर्टर हुँदैन, उनीहरू एउटा उनीहरूको होस्टर भएर, एउटा ठुलो होस्टर भएर उनीहरूले बोल्नु र हामीले बोल्नुमा धेरै डिफ्रेन्ट हुन्छ। म बोल्नु र उनीहरू एउटा होस्टरले आज होस्टरले बोलिदिएको भए कति चाहिँ त्यो फरक पर्थ्यो त। उनीहरू त मजा लिएर बसे, जब उनीहरूलाई फाइदा हुन्छ, जब उनीहरूको फिल्म आउँछ, जब उनीहरूलाई चाहिन्छ ए वाइ जेड सपोर्ट लिन आउँछ। त्यो भनेको फेक हो कि। रियलिटी भनेको त्यो तरिकाले जानेको सच्चा मन भएको मान्छेले सपोर्ट गर्छ कि। त्यो त आफ्नो फाइदाको लागि चाहिँ जसले पनि जसलाई पनि तारिफ गरिदिन्छ, मैले पनि गरिदिन्छु।